र यो वातावरण दिवसको सुरुवात चाहिँ परमेश्वरका जनहरूबाट भएको रहेछ। अघिका दिनमा परमेश्वरको वचनले मानिसलाई सृष्टि गरिसकेपछि उहाँले सृष्टिको संरक्षण गर्न पनि मानिसलाई नै जिम्मा लाएको अथवा उहाँको सन्तान सृष्टिलाई लाएको कुरा हामीले बाइबल पढ्दा थाहा पाउँछौँ। उत्पत्तिको किताब 2:15 पदमा त्यहाँ हामीले पाउँछौँ। सृष्टि गरिसकेपछि उहाँले चाहिँ यहाँ यसरी भन्नुभयो, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लगेर राख्नुभयो, त्यसको गोडगाड गर्न र त्यसको हेरचाह गर्न राख्नुभयो भनेको छ। अनि यो एउटा बगैँचा, रुख रोप्ने कुरा भन्ने कुरा चाहिँ सुरुमा मानवलाई सृष्टि गरेर परमेश्वरले राख्दा पनि त्यहाँ राख्नु भएको र परमप्रभु परमेश्वरले मानिसलाई लिएर अदनको बगैँचामा राख्नुभयो। यहाँ भन्छ कि त्यसले त्यो बगैँचाको हेरचाह गरोस् र गोडगाड गरोस् भनेर। अनि हामीले यो लाउने मात्रै होइन, रोप्ने मात्रै पनि होइन, यसको गोडगाड गर्ने, हेरचाह गर्ने जिम्मा पनि हामीलाई परमेश्वर दिनुभएको छ। खालि हामीले रोपेको बिरुवालाई मात्रै होइन, तर सारा सृष्टिलाई नै त्यस्ता खालका पुत्रहरू परमेश्वरले जन्मिउन् भनेर यो सृष्टिले नै मागिराखेको छ, कराइराखेको छ। अनि त्यो चाहिँ हाम्रो जिम्मा अरू अगाडि पनि जान सक्छ भनेर बाइबलले बताउँछ। र हामी आज यो बिरुवा रोप्छौँ। हामीले बिरुवा मात्र रोप्दैनौँ। आज रोप्दाखेरि हामीले आशाको बिउ रोपेको हो। यो धेरै मान्छेहरूको लागि उदाहरणको कुरा गरेको हो। यो प्रेमको बिउ रोपेको हो र आस्था र उत्तरदायित्वको बिउ होइन। हामीले आस्था जहाँ गरेका छौँ, हामीले यो कुरा गर्यौँ भनेर त्यो रोपिरहेका छौँ भन्ने विश्वास गरेर बुझेर हामीले एक एकवटा बिरुवा रोपेर जाउँ भन्ने हाम्रो कुरा हो।
अनि हामीले एउटा ज्योति विभिन्न कामहरूलाई छोडेर आज आएका छौँ तपाईँको महिमाको निम्ति। र यो ठाउँमा यी बिरुवाहरू राम्ररी हुर्कन बढ्न सकुन्, समाउन सकुन्।
भजन सङ्ग्रहको किताबमा लेखेको छ 24 अध्यायको 1 पदमा, पृथ्वी र त्यसमा भएका जे जति छन् ती सबै परमप्रभुका हुन्, संसार त्यसमा बास गर्नेहरू पनि उहाँकै हुन्।
अनि अब हामी अब फर्केर जान्छौँ। तपाईँले दया गर्नु। अहिले त्यहाँ एक्सन
अनि यो काम चाहिँ अहिले हामीले उहाँको गरेको हो। यो रुख पनि उहाँको, बिरुवा पनि उहाँको, यो भूमि पनि उहाँको, हामी पनि उहाँका, सबै कुरा जे जति छन् संसारमा ती सबै कुरा उहाँकै हुन् भन्छ।
अब प्रभु हामी यहाँसँग विश्वास गरेर हिँड्छौँ। यो सबै प्रकारको खतरा, सबै प्रकारको जोखिमबाट तपाईँले हामीलाई हामी प्रार्थना
यो वचनले यही कुरा देखाउँछ आज तपाईँ र मलाई कि पृथ्वी हाम्रो होइन, पृथ्वी चाहिँ परमेश्वरको हो र हामी चाहिँ यो पृथ्वीका संरक्षकहरू, रक्षकहरू हौँ र यसलाई चाहिँ हामीले रक्षा गर्नुपर्छ। त्यसकारणले यो बोट बिरुवाले चाहिँ के गर्छ भन्नुहुन्छ भने यो भूमिलाई जोगाउँछ, भूमि क्षण भएर जानबाट, क्षय भएर जानबाट जोगाउँछ, अनि यो वातावरणलाई सन्तुलनमा राखिदिन्छ, मौसमलाई ठिक बेलामा पानी पार्ने नपार्ने, छाया दिने, यस्तो कुराहरू थुप्रै कुराहरू गरिदिन्छ, हामीलाई सास फेर्नलाई सजिलो बनाइदिन्छ। त्यो कारणले गर्दाखेरि यी सबै कुरा परमेश्वरका हुन् र यसको संरक्षण हामीले गर्नुपर्छ भनेर बाइबलले बताउँछ। हरेक बिरुवा रोप्दा त्यसलाई प्रेम गरेर रोप्नुहोस्। जसले रोप्नुहुन्छ त्यो बिरुवालाई प्रेम गर्नुपर्छ। अनि हरेक रुखलाई प्रभुको सृष्टिको उपहार हो भनेर सम्झेर रोप्नुपर्ने कुरा यो बाइबलले बताउँछ। र हरेक दिन यस पृथ्वीलाई बचाउने काम एउटा सानोतिनो तपाईँको तर्फबाट अवश्य गर्नुहोस् भन्ने कुरा।
यो पठाइदिनु भएन।
यो चाहिँ हामीलाई परमेश्वरका छोराहरूलाई दिएको कुरा।